Hi guys, welcome back to my another video. आजको रियाक्सन भिडियो हुँदैछ यो चाहिँ हैन, लाइक महेश बस्नेतको चाहिँ त्यो हुन्छ नि मिम रोस्टवाला हो हैन। मलाई हैन त्यो मेन कुट्टा अहिलेको भिडियोहरू हेर्दा मेन कुट्टा खानुपर्ने वाला मान्छे त यो मान्छेमा रहेछ जस्तो फिल हुन्छ भने तपाईँहरूलाई को कोलाई लाइक त्यस्तो हुन्छ, मेन हुन्छ नि त्यो दिनमा पिटाइ नपुगेको वाला मान्छे चाहिँ यही हो मेरो लाइक my point of भ्यूमा चाहिँ।
भिडियोमा अश्लील शब्दहरू प्रयोग गरेका हुनाले कृपया हेडफोन लगाउन जरुरी छ।
जेएनजी भन्ने चाहिँ आतंककारी हो, लुटेरा हो।
तेरो बाउ
यो मान्छे चाहिँ हो आतंककारी,
को लुटेको हो माछ सिक्ने
डाका हो,
बाउ त्यो भन्ने केपी हैन,
रन्डीको छोरा
जेएनजी मुर्दाबाद।
खाते मुजी कहाँ छ रे त खाते मुजी?
भाटा नपुगेको मान्छे हो यो।
अलि विरोधीहरूले म माथि आक्रमण
यो साँच्ची वाला हो, भाटा नपुगेको मान्छे।
कहिले म एक्लै भएको जस्तो हुन्छ र पनि म सबलाई दिइरहेको हुन्छु, सबलाई ढालिरहेको हुन्छु। मलाई लाग्छ म सबलाई नकआउट हान्छु जस्तो लाग्छ।
मेरो अगाडि पऱ्यो भने एकपल्ट दिँदाखेरि 3 इन्ची सारिदिन्छु त्यसलाई म।
75 जना नेपाली युवाको हत्या कसले गर्यो?
तेरो बाउले।
म देशलाई धोका दिन्छु, जनतालाई धोका दिन्छु।
केपी ओली लगन खेलको पागल खानामा हुनेछन्। त्यही भएर थुतुनो सम्हाल्नुहोस्, तपाईँको थुतुनो धेरै बढी भएको छ।
मैं तो तेरे को हरामी समझता था, तू तो राम निकला रे।
राजनेता केपी ओली फेरि पनि यो धरतीमा सशक्त ढङ्गले नेतृत्व गर्ने हिसाबले अगाडि बढ्नु भएको छ।
महेश बस्नेत नि जुत्ता सिउने आरोले मुख सिलाइदिन्छन् मान्छेले।
राजनेता
तिमीहरूले गरेका हल्लाले मेरो भुत्ला पनि झर्दैन। ल आऊ छलफल गरौँ, ल आऊ कहाँ ठड्डिने हो ठड्डिउँ।
ए होस् र भाइ, च्यालेन्ज नगर्छु चाहिँ तैँले चाहिँ।
महेश बस्नेत चाहिँ एउटा ठुलो साहस बोकेको मान्छे हो, यति कुरा पनि बुझ्नुपर्छ।
कुटाइ नपुगेको मान्छे हो।
महेश भन्ने कुरो छोड्दै त्यो बच्चा त्यो अब बच्चा आयो उसले लेखेला मट्याएर नाश भने त्यो महेश बस्नेत एउटा महिलालाई बलात्कार गर्ने महिला मान्ने होइन, के अरे त्यो महेश बस्नेत भन्ने।
महेश बस्नेतलाई एउटै केटीले कान्न पुर्याइदिइसकी, एउटै केटीसँग भेट्न सकेको छैन।
दुर्गा प्रसादलाई राम्रो डाक्टर लगाएर उपचार गराइदिनु भयो भने बरु उसको भलो हुन्छ।
तपाईँको पनि त आएको टिकटकमा त एउटा युवतीसँग।
अब यो
दुर्गा प्रसाईले भन्नुभएको छ यो त पहिलो फिल्म हो, दोस्रो फिल्म खतरनाक आउँछ।
यो आन्दोलनको मैदानको बाघ हौँ हामी, बाघ।
चुप लागेर बस, तँलाई समात्न आउँदैछु म माछ सिक्ने कट्टा लिएर।
कोही माइकालाल जन्म्या छ केपी ओलीलाई कट्टाले समातेर
यो मान्छेको भिडियो मैले पछि हेरेको थिएँ, देख्यो होला नि।
तिम्रा बाउका हिम्मत छ भने केपी ओलीलाई गिरफ्तार गर।
लाडो खा।
तर है साँच्ची गिरफ्तार चाहिँ गर्नुपर्ने त्यो उसमा क्या, त्यत्रो मारेको उसमा तिनीहरूले चाहिँ हुने होइन।
कसको बाउको तागत छ? तिम्रो बाउको तागत छ भने ओलीलाई मलाई पक्रेर देखाऊ भनिसक्यो।
पक्राउ भयो भनेको छ त, गोज भनेको छैन नि त। गोज भन न, त्यो गोज भन न, त्यो त कसले दिएको थाहा छ?
खुला चुनौती हेर्नु त।
राम्रो उसले दिएको। म यसलाई चाहिँ धन्यवाद भन्छु मैले। चोरले चोरलाई नै च्यालेन्ज गरे कि,
चोरले चोरलाई नै च्यालेन्ज गरे कि।
केपी ओली दोषी हुनुहुन्छ र तिम्रो बाउको हिम्मत छ भने समातेर देह। यो धरतीमा केपी ओली जिउँदैछ, एमाले जिउँदैछ, महेश बस्नेत जिउँदैछ भने त अस्ति भइसक्यो त फेरि।
त म रन्डीको छोरा।
म केपी ओलीले एकचोटि धराबाट हम्फाल भने न म गोली खाने मान्छे होइन।
यतिको नालायक पात्र चाहिँ मैले अहिलेसम्म कहीँ पनि देखेको थिइनँ।
कौन है वो, कौन है वो, कहाँ से वो आया?
केपी ओली मेरो आदर्श हो, मेरो नेता हो, मेरो जन्मदिनी बुवा केपी ओली हो।
मेरो त पिता हो केपी ओली त भन्छ त गगन बस्नेत के को अरे त महेश बस्नेत अनि त कुन चाहिँ हो त बा?
गगन बस्नेत।
मैले
के राजीनामा दे भनेर खुरुक्क राजीनामा दिन्छ।
राजीनामा दिएर मात्रै हुँदैन, यो हत्याको जिम्मा लिएर कटघरामा उभिनु।
सुशीला कार्कीको डरले केपी ओली भाग्छ भन्नु।
भागिहाल्यो।
बिचरा बुढी आमै जेन्जीको होजामा भात खाँदै रहेछिन् अस्ति। ए आमै भात खाँदैछौ, ल खाऊ खाऊ, तिमीले मात्रै खाए भइहाल्छ नि।
यो हाबुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ।
गोर्खालीको लिडरले बोलाउँदैछ, आइज हो माछ सिक्ने, आइज हो।
देशलाई फेरि पनि सुशासनमा ल्याउँछौँ।
चुप कर कुत्ते।
एउटा केटीमा भुलिरहेछ एमाले।
अरूलाई चाहिँ मुद्दा लाग्दैमा ठग ठग ठग, अनि आफूलाई मुद्दा लाग्दै तामेली तामेली।
तिमीहरूले गरेका हल्लाले मेरो भुत्ला पनि झर्दैन। ल आऊ।
भोगटे बिउबोको हो भनेर नि उसको श्रीमती सँगै हिँड्दो रहेछ जहाँ पनि। श्रीमतीलाई पनि थाहा छ त, श्रीमानलाई छोड्नु हुँदैन भनेर बिउबोको जस्तो छ भनेर।
हामी हाम्रो जेनजी पुस्तालाई अपराधी र आतंकवादी बनाउने बालेनहरूको खेललाई सफल हुन दिँदैनौँ।
के रे ओइ, यो त यो के भएको?
बालेनजीलाई देशद्रोहको मुद्दामा जेल हाल्नुपर्छ।
कौन भौंक रहा है ये बदतमीज?
आउँदो चुनावमा त बालेनजीलाई काठमाडौँ महानगरपालिकामा जमानत जोगाउनै गाह्रो होला जस्तो लाग्छ।
Are you comedy me?
Balen पनि नबनाउनु साला, यो सबै गरेको चाहिँ बारबारा फाउन्डेसन र समता ग्रुपहरू र प्रचण्डै हो क्या यहाँ, प्रचण्डै हो क्या यहाँ।
गएर प्रचण्डलाई कट्टा हान्दे।
महेश बस्नेत यस्तो व्यक्ति भयो जसले कुटै पनि खायो भन्ने हल्ला आयो, हेर्नुहोस् त, लखट्यो भन्ने पनि कुरा हल्ला आयो, तर आज पनि सामाजिक सञ्जालमा निडर भएर बोलिरहेछ।
महेश बस्नेतलाई कुट्न र हराउन त अब स्वर्गमा गएर एकचोटि मुख धोएर नुहाएर आउनु पर्ला।
ओपन खेलौँ न, रिङ कोरेर खेलौँ महेश बस्नेत र म। महेश बस्नेत के हो, केही पनि होइन।
यतिको अराजक मान्छे, यतिको बदमास मान्छे, यतिको लाज पचेको मान्छे, त्यो सबै पचाएर, त्यो घिन पचाएर पनि यसरी उभिन सक्ने मान्छे, यतिको नालायक पात्र चाहिँ मैले अहिलेसम्म कहीँ पनि देखेको थिइनँ।
75 जना
त्यो दाइले साँच्चै होला सही डिस्क्रिप्सन दिनुभएको।
नेपाली युवाको हत्या कसले गर्यो?
तेरो बाउले।
देश स्टन्टले चल्दैन।
स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ।
4 पटक एसएलसी फेल भएकोलाई शिक्षा मन्त्री बनाएर देश बन्छ त उपमेयरज्यू? भ्रष्टाचारमा मुछिएका आरोपीलाई अर्थमन्त्री बनाएर अर्थतन्त्र बलियो हुन्छ त उपमेयरज्यू? झुट बोल्न लज्जा नमान्ने मान्छेलाई प्रधानमन्त्री बनाएर देश इमान्दार बन्छ त उपमेयरज्यू? बलात्कार आरोपीलाई पार्टीमा खुल्ला साँडे झैँ छोड्दा देशमा छोरी चेली सुरक्षित हुन्छन् त उपमेयरज्यू? 10 वर्ष लगाएर एउटा पुल नबनाउनेलाई पूर्वाधार
त्यही भएर त्यो लाइक बलात्कारको दोषी लक्कै मान्छे चाहिँ त्यस्तो भएर हिँडेको छ भने लाइक अरू मान्छेहरूले चाहिँ राम्रो त्यसको त्यो के हुन्छ, देशमा राम्रो हुन्छ, त्यस्तो हुँदैन, त्यस्तो गर्नेहरूलाई सजाय पाउँछ भनेर हामीले के सोच्ने यार। तर सम्झिँदाखेरि चाहिँ केही छैन।
मन्त्री बनाएर विकास हुन्छ त उपमेयरज्यू? सरकारका हरेक निर्णय लुकाउने र झुट बोल्ने अनि अरूको जिब्रो थुतौँ भन्नेलाई सूचना प्रविधि मन्त्री बनाएर लोकतन्त्र जोगिन्छ त उपमेयरज्यू?
सही हो।
म पिएसओ लिन्न, मलाई गाइड चाहिँदैन, मलाई क्वार्टर चाहिँदैन, के भन्यायो?
म्याच सिक्ने।
जेनजी भनेको आतङ्ककारी हो। ल
के आतङ्ककारी हो यार, यो चाहिँ हो
जेनजी त के जेनजी हुन्छ? मेरो छोराछोरी जेनजी मैले घरबाट निकालिदियो भने खाना नपाएर माग्ने हालत हुन्छ। शानका साथ गौरवको साथ छाती फुलाएर भन्ने हो, देश बनाउने एमाले हो।
भन्छ।
कहिलेकाहीँ अप्ठ्यारो आउँछ, यो अप्ठ्यारो केही होइन, आउँछ जान्छ। यो त हुरी आएको जस्तो, हिजो हुरी आयो आज ल कुन चाहिँ जेनजी आउँछ तब आउँछ। नेकपा एमालेको अध्यक्ष फेरि पनि केपी ओली नै हो।
एमाले मुजी मुर्दाबाद, एमाले मुजी।
कहाँ छ रे त खाटे मुजी?
के महेश बस्नेत थुतेर मार्छ भन्थ्यो, मैले बचाएको हो त्यतिखेर, नमार भाइ, के गर्नु हुँदैन भनेर। भैरवनाथ
मार्न दिनु पर्थ्यो नि डाक्टर साहब, किन बचाएको?
3000 जना केटाहरू त्यहाँ छिर्न थालेको थिए, केटाहरू यिनीहरूलाई अहिले सेफ राखौँ, आर्मीले हामीलाई केही पनि गर्दैन भनिसकेको थिए।
यी चोरहरूलाई शहीद घोषणा गर्नुभयो भने जेनजीद्वारा शहीद घोषणा गरेका चोरहरू भन्ने अपमान हुन्छ र नेपालको इतिहासका सारा शहीदहरूको बदनाम हुन्छ।
ओए यसले के बोलेको? ल त्यस्तो पनि भनेको थियो हो त, के चाहिँ बोलिरह यार तिनीहरू त्यो लाइक त्यत्रो मान्छेले आफ्नो ज्यानको बलिदान दिएर देशको लागि त्यो गरिरहेछ, त्यस्तो भन्दो रहेछ यार वर्ड। ओ my God, यो केटो त त्यसको बाउको पावरले यस्तो भयो होला है। मैले यो त सुनेको थिइनँ, मेरो यस्तो पारा तातिर भने। अरे यार यिनीहरू अनि यस्तो मान्छे त सत्तामा थिए अनि देश राम्रो हुन्छ भनेर हामीले के सोच्नु?
ठाउँमा हुर्किएका यी कुकुरहरू यी वातावरणमा अनुकूल छन्।
यो चाहिँ सही हो, मैले हेर्दा
यो भोटे कुकुर कुकुर वर्गहरू बीचको मस्ती वर्गमा पर्छ। यिनीहरू विशेष गरी बथान बनाएर हिँड्ने गर्छन्। त्यसैले भोटे कुकुरलाई मानिस तथा अन्य पशुपन्छीको अङ्ग रक्षकको रूपमा लिएर हिँड्ने गरिन्छ।
अर्को भेडावाला नि हेरेको थिएँ मैले।
सल्लाहकार त्यसको नाम त मलाई याद छैन, म कतिचोटि सम्झिन खोज्छु, अब मलाई त्यस्ता फुच्चा फाचीका नामहरू चाहिँ याद छ।
ये क्या बक रहे हो मादरचोद?
गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन।
ओए कहिलेको यो यस्तो भन्दैनहरूले पुरै यो गर्न थालिसके।
किन गराएको?
को गर भयो भनेर म एकछिन बोलिरहेको छु क्या, कति हतार भयो क्या, छोटो मोटो बोल्न आउने को?
रन्डीको छोरा।
नेपालको नम्बर 1 भ्रष्टाचारी भनेर चिनिएको कुलमान घिसिङबाट कहाँ छान्नु?
यिनीहरूले यस्तो यस्तो कसरी बोल्न सक्छ भने?
के बोले भाइ?
के बोले? के बोले?
यतिखेर काङ्ग्रेस एमालेका नेता र जनसङ्गठन नेताहरू 600 साफ सुटर छन्, के छ के छ भनेर सिरकभित्र लुकेर फोन अफ गरेर बसेका छन्। अब ती खातेपाते नेता हुँदैनन्।
खाते साला।
यो अहिलेको कङ्ग्रेस एमाले भनेको त हाइब्रिड जातका राणाहरू।
त्यो एउटा थाङ्ने एउटा छ नि, के छैन त्यो नारी टिभीतिर बोल्छ नि, अनुहार दनुहार के सुनुहार भन्थ्यो त्यो बेला, त्यो छ नि एउटा हो। आफू सुरक्षित भएर हिँड्न बाबु, रिपोर्टर्स क्लबबाट भागिरहेछस्, बालुवाटारबाट भागिरहेछस्, कुटे खाइरहेछस्, अनि तैँले ठुला कुरा गर्छस्। तँलाई त मेरो टोल कमिटीको एउटा सामान्य मान्छेले तँलाई सम्झाएर हिसाब राख्छ बाबु, त धेरै ठुला कुरा नगर। कुलमानजी सुटबुट लाएर बाढी पहिरोको निरीक्षण गरेको नाटक गर्दैछन्। अब मेरो छोरी डाक्टर भए त टाउको दुखाएर भयो त, मेरो छोरो वकिल भयो त टाउको दुखाएर भयो त, मैले नक्कली सर्टिफिकेट दिएको त।
नाजायज होस्, त नेपाली होइन।
नेपो बेबी भनेर मेरो छोरीको घरमा ढुङ्गा हान्न जानेहरूले त नैतिक जिम्मेवारी लिनु पर्ला नि त।
भन्छ।
विदेशीहरूको प्लानिङमा नतमस्तक बनाएर प्रयोग गरेर देशलाई ठुलो ध्वंस र हिंसामा परिणत गरेर बनेको सरकारले
विदेशी शक्ति भनिरहँदा विदेशी शक्तिको नाम बताइदिनुहोस् न, कुन चाहिँ विदेशी शक्ति? चाइना, अमेरिका, इन्डिया, यसरी कुरा गर्नुहोस् न।
नाम लिएर भन्नु न।
मलाई गुन्डा भनेर व्याख्या गर्छन् भने तिनीहरू चाहिँ नि राष्ट्रघाती हुन्, अपराधी हुन्, दलाल हुन् र तिनीहरू चाहिँ गुन्डाको चाहिँ खुट्टामा बरु नेपाली
टिभी स्क्रिनबाट, लाइक टिभी स्क्रिनबाट ल्यापटपबाट कसैलाई पिट्न
कुनै युवा गुन्डा भएर हिँडेको छ भने भोलि उसले सुटेर मुलुकको हित गर्ला। यिनीहरू त गुन्डा भन्दा पनि 1000 गुणा बढी अपराधी हुन् र यिनीहरू लुटेरा हुन्,
यो आफै गुन्डा
यिनीहरू माफिया हुन्, यिनीहरू चोर हुन्, यिनीहरू डाका हुन्।
मान्छेहरूले यस्तो मैले लाइक यो वाला भिडियो हेरेर मलाई कस्तो बोल अहिले लास्टमा भन्छु।
अब यो किसिमको 23 र 24 गते जुन किसिमको जेनजीको प्रदर्शनको नाममा अथवा जेनजीको प्रदर्शनमा जे जस्ता घटनाहरू भयो, यसबाट अब पुराना दलहरू नेताहरूले के पाठ सिके त अथवा के सिकाउन बाँकी छ त?
तपाईँ ठुलो डन कि महेश बस्नेत ठुलो डन अहिले?
को महेश?
महेश बस्नेत क्या केपी ओलीको कार्यकर्ता।
त्यो दुध बेच्ने? त्यो दुध बेच्ने भाइ?
त्यो दुध बेच्ने भाइ
अहिले कहाँको दुध नेता?
को नेता होला?
पोलिट ब्युरो सदस्य।
अब राई समाल अभिनेता, त्यो नेता भइहाल्यो नि।
तिमीहरूले गरेका हल्लाले मेरो भुत्ला पनि झर्दैन। ल
रुको जरा, सबर गरो।
झोलेहरूका पनि प्रकार छ। नेताको मलद्वारलाई हरिद्वार देख्ने पहिलो तहका झोले हुन्। नेतृत्वको वरिपरि घुमिरहने यस्ता झोले विचार मिल्नेलाई भगवान र विचार नमिल्नेलाई राक्षस देख्छन्। दोस्रो तहका झोले खासै सत्ता र शक्तिको त्यति नजिक हुँदैनन्। कहिलेकाहीँ आफ्नो नेतृत्वप्रति जय जयकार मनाए पनि आफ्नो कामप्रति नै प्रतिबद्ध हुन्छन्। सही र गलतलाई विश्लेषण गर्न सक्ने क्षमता यिनीहरूमा हुन्छ। यस्ता झोलेहरू नेताभन्दा बढी झन्डाप्रति विश्वास राख्छन्। अनि तेस्रो खाले झोले हुन्छन्। यिनीहरूसँग चाहिँ सही र गलत विश्लेषण गर्ने क्षमता नै हुँदैन। यिनीहरूका आवश्यकताहरू पनि त्यति धेरै ठुला हुँदैनन्। यो तहका झोलेहरू पार्टीका वफादार गणेउलाहरू हुन्, जसले राजनीतिको धरातलमा बसेर खाना मात्र जानेका हुन्छन् र तनी थोरै तिनो सानोतिनो काम गर्छन्। कहिलेकाहीँ रक्सी मासु मात्रै भए पनि यिनीहरूलाई पुग्छ, चित्त बुझाउनु पर्ने यिनीहरूको बाध्यता हुन्छ। यस्ता झोलेहरू स्थायी स्वभावका हुँदैनन्। मौका मिल्यो कि यी अरू जसको पनि झोला बोक्न तयार हुन्छन्।
मलाई होइन, यो वाला महेश बस्नेतवाला भिडियो देखेर लाइक ऊ आफू गुन्डावाला भाइब दिन्छ त्यस्तै छ। अनि अरूहरूलाई पनि त्यही भन्दो रहेछ कि त्यो उसको बोलीमा नै मैले लाइक कस्तो फिल भयो, ऊ आफैले आफैलाई चाहिँ डिस्क्राइब गरिरहेको जस्तो फिल भइरहेको थियो भनेर यस्तो रिस उठ्ने है यिनीहरूलाई। जे मलाई त्यही बोल्ने होइन, अरूभन्दा पनि त्यो शहीदवालालाई शहीद घोषणा गर्नुहुन्न अरे आमा, त्यसको के भन्नु, मलाई मुख झार्नु मन छैन यहाँ। ओके गाइज, लाइक मेरो त पारा तातो यो भिडियोमा आज। Okay guys, bye bye, see you in another video. Bye bye, see you in another video. Bye.